नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा म पुनः पनि आइसकेको छु। सधैँको मंगलबार झैँ आज पनि सुन्दर सुदूरपश्चिम घर भई म जगत थापा हाल प्रवासदेखि अबको करिब करिब एक घन्टा कार्यक्रम मनका लहरबाट साहित्य उत्थान हाम्रो प्रयास भन्ने मूल नाराका साथ एक घन्टा साहित्यिक यात्रा हजुरको साथमै गर्नेछौँ। हजुरका रचना मेरो आवाजमा र हजुरका रचना हजुरकै आवाजमा वाचन गर्ने कोसिस गर्नेछौँ। समय परिस्थितिले साथ दिएसम्म। यति भन्दै यहाँ धेरै मैले साहित्यिक अग्रजहरूको उपस्थिति देखिसकेको छु। म सुरुमा कार्यक्रमको सुरुवात आफ्नै मुक्तकबाट गर्न चाहन्छु। भइरहँदा सधैँ मुटु हलचल मर्नु मात्रै हो त, भुल्नै नसक्दा पनि एक पल मर्नु मात्रै हो त। मान्छे मायामा धोका पाए भन्दै किन मर्छन्? भइरहँदा सधैँ मुटु हलचल मर्नु मात्रै हो त, भुल्नै नसक्दा पनि एक पल मर्नु मात्रै हो त। मान्छे मायामा धोका पाए भन्दै किन मर्छन्? के सबै समस्याको हल मर्नु मात्रै हो त? धन्यवाद। मेरो आवाज के कस्तो आएको छ जानकारी गराइदिनु होला। डिआर दर्जानी सरको उपस्थिति देखेको छु, नमन भनेर आउनुभएको छ, भव्य स्वागत छ हजुरलाई। सागर विश्वकर्मा से कार्यक्रम मनका लहरका अध्यक्ष सरको पनि उपस्थित देखेका छौँ। हार्दिक नमन सञ्चालकज्यू लगायत सम्पूर्णलाई भन्नुभएको छ, भव्य स्वागत छ। मैले हेमकोला हाँसी खतिवडा सिसको पनि उपस्थित देखेको छु। नमस्कार सर, म सम्पूर्णमा भन्नुहुन्छ, भव्य स्वागत छ। आवाज धेरै आएको छ, के को होला भन्नुभएको छ सर। पङ्खा चलिरहेको छ त्यही भएर पनि होला है। म एकछिन पङ्खा बन्द गर्छु, गर्मी छ आज, पानी परेको त्यसै खासै गर्मी छैन। मैले केशव सरको पनि उपस्थित देखेको छु। के को आवाज हो, बहुत आछ भन्नुभएको छ। एकछिन म पङ्खा बन्द गरेर आएँ है। भव्य स्वागत छ सम्पूर्णलाई। पुनः पनि सरी पङ्खाको आवाजले गर्दा सुन्न अलिक गाह्रो भयो होला, क्षमा प्रार्थी छु। मैले यहाँ साहित्य प्रेमी नवीन नेपाली सरको पनि उपस्थिति देखेको छु। भव्य बस भन्नुभएको छ, बहुत बहुत धन्यवाद सर, स्वागत छ हजुरलाई पनि। अर्जुन राज पन्त सरको पनि उपस्थिति देखेको छु, भव्य स्वागत छ। रिदम बुढा मगर आरबी सरको पनि उपस्थित देखेको छु। नमन नमन सर, म पनि सुन्दैछु है भन्नुभएको छ, भव्य स्वागत छ हजुरलाई सर। सेयर गरेर रचना राखेर मलाई वाचन गर्ने अवसर दिनुहोला। यदि कसैले कलमा जोडिन चाहनुहुन्छ भने कलमी लेखेर मलाई रिक्वेस्ट पठाएर जानकारी गराइदिनु होला। मैले यति भन्दै मैले कलमा रिक्वेस्ट देखेको छु। कल रिजाल विनोद सरको वेटिङ भएको छ सर, कल आएको नआएको जानकारी गराइदिनु होला।
नमन सर,
हार्दिक हार्दिक नमन सर, भव्य स्वागत छ कार्यक्रम मनका लहरमा।
हार्दिक आभार सर, जोडिदिनु भयो, खुसी लाग्यो।
के छ? हुन्छ सर।
हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक न्यानो अभिवादन। म बेलबारी 2 लालबुत्तीबाट बोलिरहेछु। हजुरहरूमाझ मुक्तक लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ सुनेर साथ र सहयोग दिनुहुन्छ भन्ने आशा राखेको छु। मेरा मुक्तक यसरी सुरु हुन्छ। यदि म लेखौँ भने सिङ्गो किताब लेखिदिन्छु।
के बात?
यदि म लेखौँ भने सिङ्गो किताब लेखिदिन्थे। यदि म लेखौँ भने सिङ्गो किताब लेखिदिन्थे। तिमीले दिएका हर दर्दका हिसाब लेखिदिन्थे। यदि म लेखेँ भने सिङ्गो किताब लेखिदिन्थे। तिमीले दिएका हर दर्दका हिसाब लेखिदिन्थे। डराउँछु कतै तिमी बदनाम हुन नपरोस्। डराउँछु कतै तिमी बदनाम हुन नपरोस्। मसँगै बिताएका उन्मादका भाव लेखिदिन्थे। मसँगै बिताएका उन्मादका भाव लेखिदिन्थे। धन्यवाद।
धन्यवाद सर।
दोस्रो, गाँठो खोल्दै गर्न डोर बताइदिनुस्, गाँठो खोल्दै गर्न डोर बताइदिनुस्, आफू राजा अरू चोर बताइदिनुस्।
के बात,
गाँठो खोल्दै गर्न डोर बताइदिनुस्, आफू राजा अरू चोर बताइदिनुस्। छानी छानी ल्याउने छु भ्रष्टाचारी, छानी छानी ल्याउने छु भ्रष्टाचारी, सबैलाई हाल्ने खोर बताइदिनुस्, सबैलाई हाल्ने खोर बताइदिनुस्। तेस्रो, पूर्णिमाको उज्यालो प्रहर मनपर्छ, पूर्णिमाको उज्यालो प्रहर मनपर्छ, साँच्चै उनी आउने खबर मनपर्छ। पूर्णिमाको उज्यालो प्रहर मनपर्छ, साँच्चै उनी आउने खबर मनपर्छ। मिठो बोली जुनको झैँ उनको अदा, मिठो बोली जुनको झैँ उनको अदा, मलाई तिनै नसालु नजर मनपर्छ, मलाई तिनै नसालु नजर मनपर्छ।
के बात,
धन्यवाद सर, यति नै भन्नु पर्यो।
एकदमै धन्यवाद सर। एकदमै मिठा मिठा तीनवटा मुक्तक वाचन गरेर कार्यक्रमलाई भव्य बनाइदिनु भयो, यसको लागि हार्दिक आभारी भएँ सर। हुन्छ, यहाँ हजुरको रचना लेखेर कमेन्टहरू आएका छन्, दुई चार शब्द के राख्न चाहनुहुन्छ सर? छोडेर पर्दा पछाडि बसेर साथ दिनुहुन्छ भन्ने पक्का आशा गरेको छु।
हुन्छ सर, यसो रचना गुनगुनाउने अवसर दिनुभयो, हजुरप्रति धेरै धेरै आभारी छु र मलाई हौसला दिएर मिठा मिठा कमेन्ट गर्नुहुने सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा, गुरुजनहरूमा हृदयदेखि अभिवादन भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, शुभ निधरीको कामना भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद सर।
धन्यवाद सर। हुनुहुन्थ्यो विनोद रिजाल सर, एकदमै मिठा मिठा कमेन्ट वाचन गरेर मुक्तक वाचन गरेर जानुभएको छ, हार्दिक हार्दिक धन्यवाद। मैले यहाँ कमेन्टहरू माथि माथि सरेको देखिरहेको छु। सम्पूर्ण साहित्यिक मन गुरुवर सम्पूर्णलाई एकमुष्ट मैले स्वागत गर्न चाहेँ। मैले यहाँ कल गरेको देखिरहेको छु, म कलमा लिने कोसिस गरिरहेको छु। अनि उमेश विश्वकर्मा सरलाई मैले एडिङ गरिरहेको छु। सर कल आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। मैले यहाँ धेरै साहित्यिक मनहरूको उपस्थिति देखिरहेको छु। कमेन्ट कस्तो सर, हार्दिक हार्दिक स्वागत छ सर, नमन गरेँ।
पक्कै पनि एकदमै विशेष धन्यवाद सर हजुरलाई कलमा जोड दिनु भएकोमा र यहाँ सबै एकदमै अग्रज अग्रज आदरणीय गुरुवर प्रिय मनहरूको उपस्थित देखिरहेको छु। सबैलाई एकमुष्टै साहित्यिक नमन टक्र्याउन चाहन्छु र म परिचय सँगसँगै म गजल सुनाउँछु है सर आज है। पक्कै पनि के कस्तो हुन्छ। क्षितिज भरत सर पनि आउनु भएको छ, उहाँलाई पनि महेन्द्र स्पन्दन महेन्द्र छेत्री सरलाई पनि एकदमै स्वागत छ भन्नुपर्छ।
पक्कै पनि पक्कै
र म चाहिँ आज गजल सुनाउँछु र म परिचयतर्फ जान्छु।
हजुर,
सम्पूर्णमा नमस्कार, मेरो नाम उमेश विश्वकर्मा सागर, घर मेरो नरहरिनाथ गाउँपालिका 2 कालीकोट भई हाल प्रवास भारतको बेङ्गलोरबाट यति बेलाको अवस्थामा म जोडिन पुगेको छु र मलाई यो यसमा जोडेर रचना वाचन गर्ने सौभाग्य दिनुभएकोमा हजुरलाई हृदयदेखि धन्यवाद दिन्छु र म गजलतर्फ जान्छु है।
हुन्छ सर, जाओस्।
पक्कै पनि गजलतर्फ जान्छु। गजलका शेरहरू यसरी साभार हुन्छन्। पक्कै पनि म चाहिँ फोनबाटै म वाचन गर्छु है।
हुन्छ सर, हुन्छ सर।
जब त्यो फुल प्राकृतिक जीवन हराभरा हुन्छ, जब यो फुल प्राकृतिक जीवन हराभरा हुन्छ, तब चौतर्फी दुश्मनहरू हुन्छन् र भमरा हुन्छ। बिहा हुँ त्यो दिन पक्कै पनि फल फलाउने छु। जब यो फुल प्राकृतिक र जीवन हराभरा हुन्छ, तब चौतर्फी दुश्मनहरू हुन्छन् र भमरा हुन्छ। बिहा हुँ म त्यो दिन पक्कै पनि फल फलाउने छु, जुन दिन मेरो सङ्घर्षको लामो लहरा हुन्छ।
गरिबलाई न्याय अस्पताल स्कुल नै कै पनि छैन, गरिबलाई न्याय अस्पताल स्कुल कै पनि छैन। यो देश निर्दोषका लागि तर मात्र कठै बरा हुन्छ। जब यो फुल प्राकृतिक र जीवन हराभरा हुन्छ, तब चौतर्फी दुश्मनहरू हुन्छन् र भमरा हुन्छ। जब गजलको अन्तिम जान्छु, तर लामो शेरको गजल छ, तर मैले चाहिँ प्रायः त सक्दो प्रयासमा यसलाई चाहिँ लयबद्ध हालेर चाहिँ वाचन गर्न पर्ने हो, तर मेरो चाहिँ खासै स्वरले पनि साथ दिइरहेको छैन र गजलका म दुई तिनवटा अरू शेरहरू पढ्छु है। तोडेर पृथ्वी भन्दा पनि पर पुग्छु, तोडेर पिजडा म यो पृथ्वी भन्दा पनि पर पुग्छु, आकाशमा उड्छु कहिले काहीँ मेरो मन चरा हुन्छ।
पक्कै पनि पक्कै।
हावा हावा उडायो घरधुरीहरू भ्रष्ट भवन छैन, हावा हुरी उडायो घर धुरीहरू भ्रष्ट भवन छैन, बाढी पनि सुरु बक्ने बिचारा गरिबीको टहरा हुन्छ। तोडेर पिजडा म यो पृथ्वी भन्दा पनि पर पुग्छु, आकाश उड्छु कहिले काहीँ मेरो मन चरा हुन्छ। आँखा अपरेसन गरेको छ बिस्तारै हेर, जोडिएर हेर हिँड। आँखाको अपरेसन गरेको छ बिस्तारै हेर, जोगिएर हिँड। लकडाउन 81 खोलियो अझ झन खतरा हुन्छ। जहाँ मगमगाउने एकमुठी माटो छैन, जहाँ मगमगाउने एकमुठी माटो छैन, त्यो मेरो देश होइन। मेरो देशमा त छहरा पहरा किसानको खेत गरा हुन्छ। जब यो फुल प्राकृतिक जीवनको हराभरा हुन्छ, जब तब चौतर्फी दुश्मनहरू हुन्छन् र भमरा हुन्छ। पक्कै पनि यसलाई चाहिँ लयबद्ध हाल्दाखेरि एकदमै रमाइलो हुन्थ्यो होला। र म एउटा अर्को मुक्तक सुनाउँछु सर है।
एकदमै सर, एकदमै जाओस्।
यो पक्कै पनि पुरानो मुक्तक छ, पुरानो मुक्तकलाई आवाज भर्ने कोसिस गरिरहेको छु र सक्दो प्रयासमा के कस्तो साहित्य भर्न सकिन्छ है। र म मुक्तकतर्फ जान्छु। यो जिन्दगी जानी नजानी सकियो, रोएरै आँखाको पानी सकियो। यो जिन्दगी जानी नजानी सकियो, रोएरै आँखाको पानी सकियो। परदेश गएको छोरा कहिल्यै फर्केन, पर्खाइमै बुहारीको जवानी सकियो, पर्खाइमै बुहारीको जवानी सकियो। यति नै।
एकदम हार्दिक हार्दिक धन्यवाद सर। यसरी नै साहित्यिकमा कलम चलिरहोस्, कहिले पनि नरोकियोस्। मनका लहर त्यस तर्फबाट र म व्यक्तिगत तर्फबाट भव्य धेरै धेरै शुभकामना छ।
फकुल्ला विवश सरले पनि मलाई एड गर्नु होला भनेर भन्नुभएको छ, उहाँलाई पनि एड गर्नु होला र उहाँका पनि रचनाहरू सुन्न पर्छ है। पक्कै पनि हामी चाहिँ कार्यक्रमको म चाहिँ पर्दा पछाडि भएर एकदमै भरपुर साथ दिनेछु, कार्यक्रमलाई सक्दो प्रयासमा सेयर गर्नेछु, सबै स्रष्टाहरूलाई एकदमै म बोलाउनेछु पनि भन्दै छुटिन्छु। नमस्कार।
शुभरात्रि। हार्दिक धन्यवाद उमेश विश्वकर्मा सरलाई। मैले यहाँ बालकृष्ण खनाल गुरुवरको पनि उपस्थित देखेको छु, उहाँलाई नि भव्य भव्य स्वागत छ। अनि शर्मिला सापकोटा दिदीको पनि उपस्थित देखेको छु, उहाँलाई नि भव्य भव्य स्वागत गर्न चाहन्छु। अनि यहाँ सुशीला श्रेष्ठ मिसको पनि उपस्थित देखेको छु, उहाँलाई पनि भव्य भव्य स्वागत छ। मैले यहाँ धेरै धेरै साहित्य मनहरूको उपस्थित देखेको छु। यदि कसैले कलमा जोडिन्छ कलमी लेखेर मलाई रिक्वेस्ट पठाएर जानकारी गराइदिनु होला, माफ गर्नुहोला। कमेन्टहरू माथि माथि गएकोले मैले कमेन्टहरू हेर्न भ्याएको छैन। म यहाँ रिक्वेस्ट देखिरहेको छु, म सबैलाई पालो पालो गरेर जोडेको छु। मैले यहाँ डिआर दर्नाली सरको रिक्वेस्ट देखेको छु, त्यसपछि बालकृष्ण खनाल सरलाई गुरुलाई जोड्नेछु। सर एडिङ भइरहेको छ, कल आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। सर स्वागत छ।
हजुर सर नमस्ते।
नमस्ते सर, के छ, सन्चै हुनुहुन्छ?
हजुर एकदमै आरामै, आफूतिर भन्नुहोस्।
ठिक छ सर, हुन्छ सर।
कहाँदेखि बोलिराख्नु भएको होला?
हामी आफ्नो रचनातिर जाउँ सर। यहाँ धेरै अग्रज अग्रज गुरुहरू हुनुहुन्छ, सबैले स्वागत गर्नुपर्ने हुन्छ सर।
हजुर आवाज आइराखेको छैन स्पष्ट हजुरको।
मेरो आवाज नआएको सर।
हजुर
हुन्छ सर।
म चाहिँ थोरै मेरो आफ्नो परिचय दिन चाहन्छु सर है। एकैछिन। मेरो नाम चाहिँ बिआर दर्नाली, घर चाहिँ अछाम हो। हाल चाहिँ म यता मुम्बई महाराष्ट्रको मलाडमा छु। अनि सम्पूर्ण साहित्यिक मनहरूमा मेरो व्यक्तिगत तर्फबाट नमस्कार गर्न चाहेँ। म भर्खरै गजल लेख्न, गजल सिक्न थालेको एउटा सिकारु मात्रै हो है सर। अनि त्यही भएकाले धेरै बोल्न पनि आउँदैन, बोल्न जानेको पनि छैन।
हुन्छ सर, जाओस्।
अनि केही बोल्नमा कमी कमजोरी भएमा सबै साथीहरूले स्वीकार गरिदिनु होला भन्न चाहन्छु। र सँगसँगै मैले एउटा चाहिँ गजल सुनाउन भनेर ल्याएर आएको छु। ढिलो नगरिकन आफ्नो गजल वाचन गर्ने अनुमति चाहेँ। अनौठो कुरा देख्यो यी आँखाले, अनौठो अनौठो, अरे अनौठो कुरा देख्यो यी आँखाले, किन घोच्दैछ फुललाई काँडाले। अनौठो कुरा देख्यो यी आँखाले, किन घोच्दैछ फुललाई काँडाले। अनौठो अनौठो कुरा देख्यो यी आँखाले, किन घोच्दैछ फुललाई काँडाले। पत्थर जन्मिएछ एक जमानामा, एक जमानामा, एक जमानामा पत्थर जन्मिएछ, एक जमानामा पत्थर जन्मिएछ। अनौठो कुरा देख्यो यी आँखाले, किन घोच्दैछ फुललाई काँडाले। पत्थर जन्मिएछ एक जमानामा, मान्छे जन्माओस् अर्को जमानाले, मान्छे जन्माओस् अर्को जमानाले, किन घोच्दैछ फुललाई काँडाले, किन घोच्दैछ फुललाई काँडाले, मान्छे जन्माओस् अर्को जमानाले। ज्योतिष बा किन केही बोल्नु भएन, ए ज्योतिष बा किन केही बोल्नु भएन, ज्योतिष बा किन केही बोल्नु भएन, भन्नुस् न के देखायो मेरो हत्केलाले, भन्नुस् न के देखायो मेरो हत्केलाले। अनौठो कुरा देखायो यी आँखाले, किन घोच्दैछ फुललाई काँडाले। ज्योतिष बा किन केही बोल्नु भएन, ए ज्योतिष बा किन केही बोल्नु भएन, किन केही बोल्नु भएन, ज्योतिष बा किन केही बोल्नु भएन, भन्नुस् न के देखायो मेरा हत्केलाले, भन्नुस् न के देखायो मेरा हत्केलाले। अनौठो कुरा देखायो यी आँखाले, किन घोच्दैछ फुललाई काँडाले। सब थोक देखेर पनि केही देखेन। अन्तिम शेरमा छु। सब थोक देखेर पनि केही देखेन, अरे सब थोक देखेर पनि केही देखेन। अनौठो कुरा देख्यो यी आँखाले, किन घोच्दैछ फुललाई काँडाले। सब थोक देखेर पनि केही देखेन। आँखा भएको एउटा अन्धाले किन घोच्दैछ फुललाई काँडाले। अनौठो कुरा देखायो यी आँखाले।
एकदमै मिठो गजल, यस्तै वाचन।
यो चाहिँ मैले भर्खरै लेखेको एउटा गजल हो। एउटा म चाहिँ अर्को गजल सुनाउन चाहन्छु।
हुन्छ सर, जाओस्।
मान्छेले कहिलेकाहीँ मजाले हाँस्नुपर्छ, मान्छेले कहिलेकाहीँ मजाले हाँस्नुपर्छ, अरे मजाले हाँस्नुपर्छ। मान्छेले कहिलेकाहीँ मजाले हाँस्नुपर्छ। सधैँ ओठले के हाँस्नु, आँखाले हाँस्नुपर्छ। सधैँ ओठले के हाँस्नु, आँखाले हाँस्नुपर्छ। मान्छेले कहिलेकाहीँ मजाले हाँस्नुपर्छ। म आफूलाई संसारकै खुसी ठान्नेछु, म आफूलाई संसारकै खुसी ठान्ने छु, म आफूलाई संसारकै खुसी ठान्ने छु। मेरा शरीरका हरेक नसाले हाँस्नुपर्छ, मेरा शरीरका हरेक नसाले हाँस्नुपर्छ। कहिलेकाहीँ मान्छेले मजाले हाँस्नुपर्छ। सधैँ आँखाले के हाँस्ने, सधैँ ओठले के हाँस्ने, आँखाले हाँस्नुपर्छ। छोरो केही बनोस् भन्ने आमाको चाहना छ, आमाको चाहना छ, अरे आमाको चाहना छ, छोरो केही बनोस् आमाको चाहना छ। मान्छेले कहिलेकाहीँ मजाले हाँस्नुपर्छ, सधैँ ओठले के हाँस्ने, आँखाले हाँस्नुपर्छ। छोरो केही बनोस् आमाको चाहना छ।
ठुलो आश बोकेकी आमाले हाँस्नुपर्छ, ठुलो आश बोकेकी आमाले हाँस्नुपर्छ। सधैँ ओठले के हाँस्ने, आँखाले हाँस्नुपर्छ। त्यसपछि यो दुनियाँ आफै हाँस्नेछ, त्यसपछि यो दुनियाँ आफै हाँस्नेछ। अरे यो दुनियाँ आफै हाँस्नेछ, त्यसपछि यो दुनियाँ आफै हाँस्नेछ। मान्छेले कहिलेकाहीँ मजाले हाँस्नुपर्छ, सधैँ ओठले के हाँस्ने, आँखाले हाँस्नुपर्छ। त्यसपछि यो दुनियाँ आफै हाँस्नेछ। अन्तिम शेरमा छु। त्यसपछि यो दुनियाँ आफै हाँस्नेछ, त्यसपछि यो दुनियाँ आफै हाँस्नेछ। एकपटक भित्ताको ऐनाले हाँस्नुपर्छ। सधैँ ओठले के हाँस्ने, आँखाले हाँस्नुपर्छ। सधैँ ओठले के हाँस्ने, आँखाले हाँस्नुपर्छ। त्यसपछि यो दुनियाँ आफै हाँस्नेछ, त्यसपछि यो दुनियाँ आफै हाँस्नेछ। एकपटक भित्ताको ऐनाले हाँस्नुपर्छ। सधैँ ओठले के हाँस्ने, आँखाले हाँस्नुपर्छ। कहिलेकाहीँ त मान्छेले मजाले हाँस्नुपर्छ। हस् सर, धन्यवाद।
एकदमै मिठो गजल, एकदमै
मैले मेरा दुईटा गजल मैले सबै साहित्यिक मनहरूलाई दुईटा गजल सुनाएँ र जाँदा जाँदै अन्तिम अवस्थामा मलाई यो लाइभमा जोडेर मेरा दुईटा गजल वाचन गर्न दिनुभएकोमा र मलाई केही हौसला प्रदान गर्नुभएकोमा सम्पूर्ण साहित्यिक मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै र तपाईँ कार्यक्रम प्रस्तुता सरलाई पनि बहुत बधाईका साथ धन्यवादका साथ छुट्टिने अनुमति माग्न चाहन्छु।
शुभकामना दिएँ।
नमस्कार।
हस्, धन्यवाद, हार्दिक हार्दिक धन्यवाद। एकदमै मिठो गजल वाचन गरेर जानुभएको छ कार्यक्रम। म यतिखेर बालकृष्ण खनाल सरलाई जोडिरहेको छु, यसपछि म विकास खकुल्ला विवेक सरलाई जोड्नेछु। बालकृष्ण खनाल गुरुलाई एडिट गरिरहेको छु, माफ गर्नुहोला, कमेन्टहरू माथि माथि सरिरहेका छन्।
नमस्ते नमस्ते भाइ, नमस्ते,
हजुरलाई
धन्यवाद जोडिदिनु भएकोमा। एउटा अलिकति शृङ्गारिक प्रेमिल गजल लिएर आएको छु। एउटा सर्जकले यो गजल अर्को कार्यक्रममा मैले वाचन गर्दै थिएँ, यस्तो गजल गाउन लेख्न सुहाएन भनेर टिप्पणी गर्नुहुँदै थियो। अनि यो गजल अलिकति उशृङ्खल भयो भनेर पनि टिप्पणी गर्नुभयो। यसमा कता उशृङ्खल छ, कुन शब्द उशृङ्खल छ, त्यो सम्पूर्ण सर्जकले निहालिदिनु होला। र म त्यही गजल यहाँ वाचन गर्न अनुमति माग्छु।
पक्कै पनि
रचनाकारले रचना गर्दा आफ्नो लागि मात्रै गर्दैन, युवा तन्नेरी बच्चा बुढा सबैलाई हेरेर गर्छ।
एकदमै
रचनाकारले रचना आफ्नो लागि लेख्दैन, दुनियाँको लागि लेख्छ। यो कुरा ती सर्जकले बुझ्नुपर्छ। मैले यो गजल मेरो जिन्दगीको लागि लेखेको होइन, एउटा प्रेमिल छ, केही शृङ्गारिक छ होइन, त्यो भयो भन्दैमा उच्छृङ्खल भनेर उनले टिप्पणी गर्ने अधिकार कहाँबाट पाए? यदि तिनी छन् यहाँ सुनेका छन् भने तिनले मलाई यो जवाब दिनुपर्छ। र अरूले पनि यहाँ कहाँनिर उच्छृङ्खल छ, कुन शब्द चाहिँ असभ्य छ, त्यो औँल्याइदिनु होला भन्ने अनुमति माग्दै, मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली। म यो गजल वाचन गर्ने अनुमति मागेँ है।
जाओस् सर।
पूर्णिमाकी जुन हौ कि फुलकी डाली हौ, पूर्णिमाकी जुन हौ कि फुलकी डाली हौ, अझैसम्म खाली हौ कि कसै कि माली हौ। यो शेरमा कतै उच्छृङ्खल भेटियो भने भन्नु होला है। पूर्णिमाकी जुन हौ कि फुलकी डाली हौ, अझैसम्म खाली हौ कि कसै कि माली हौ। दुवै बहिनी उस्ता उस्तै, सुन्दरताको वर्णन गर्नु पाप होइन। दुवै बहिनी उस्ता उस्तै अप्सरा र परी जस्ता, दुवै बहिनी उस्ता उस्तै अप्सरा र परी जस्ता, एकाले घरवाली बन अर्का अर्कीले साली हौ। यो मेरो लागि लेखेको होइन नि, यो दुनियाँको लागि लेखेको। एकीले घरवाली बन अर्कीले साली हौ, अब अझैसम्म खाली हौ कि कसै कि माली हौ। कहिले भन्छौ चोखै छु म, कहिले अर्कै कि हुँ, कहिले भन्छौ चोखै छु म, कहिले अर्कै कि हुँ, घुमाएर कुरा गर्ने साह्रै नै जाली हौ, घुमाएर कुरा गर्ने साह्रै नै जाली हौ, एकीले घरवाली बन अर्कीले साली हौ। साँचो बोल पिरतीमा जाल गर्नुहुन्न, साँचो बोल पिरतीमा जाल गर्नुहुन्न, कि कसैले मेरो भनी रोजे कि बाली हौ, कि कसैले मेरो भनी रोजे कि बाली हौ, घुमाएर कुरा गर्ने साह्रै नै जाली हौ। कुरा त अचम्म गर्छौ बुझी नसकिने, कुरा त अचम्म गर्छौ बुझी नसकिने, कुरा जाली गरे पनि मायालु काली हौ, कुरा जाली गरे पनि मायालु काली हौ, कि कसैले मेरो भनी रोजे कि बाली हौ, घुमाएर कुरा गर्ने साह्रै नै जाली हौ, एकीले घरवाली बन अर्कीले साली हौ, अझैसम्म खाली हौ कि कसै कि माली हौ, पूर्णिमा कि जुन जस्ती, पूर्णिमा कि जुन हौ कि फुल कि डाली हौ। यहाँ कहाँनिर उशृङ्खल भयो, यहाँ कहाँनिर उशृङ्खल देख्नुभयो उहाँ मित्रले, उहाँलाई म सोध्न चाहन्छु।
एकदमै मिठो गजल सर, एकदमै उस्तै वाचन, हार्दिक धन्यवाद सर। यसरी नै सधैँ कार्यक्रमलाई साथ दिनुहुन्छ, अझै पनि साथ दिनुहुन्छ भन्ने आशा गर्दै सर हजुरलाई यहाँ बहुत धेरै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ अग्रजहरूले, दुई शब्द राखेर पत्ता गरिराख्नु चाहे हजुरलाई।
धन्यवाद भाइ, जोडिदिनु भयो र मेरा आफ्ना भावनाहरू सुनाउने अवसर दिलाउनु भयो, यसको लागि आभारी छु। र सुनेर जस जसले प्रतिक्रिया दिनुभयो सम्पूर्ण सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति हार्दिक हार्दिक नमन भन्दै, कतै गल्ती त्रुटि कमजोरी, कतै उशृङ्खल, कतै नराम्रो शब्दहरू परेको छ भने यहाँनिर यो रहेछ है भनिदिनु होला, न कि उहाँले पनि हेर्नु होला। धन्यवाद।
एकदमै हार्दिक हार्दिक धन्यवाद सर, शुभरात्रि। बालकृष्ण खनाल सर एकदमै मिठो गजल वाचन गरेर गइसक्नु भएको छ। मैले यहाँ कमेन्टहरू हेर्न सकेको छैन, माथि माथि गएका छन् है, माफ गर्नुहोला। म कलमा जोड्ने कोसिस गरिरहेको छु। यहाँ किरेमजन सही सुकेती सरलाई एडिङ गरिरहेको छु। सर कल आएको नआएको जानकारी गराइदिनु होला। उहाँलाई एडिङ भइरहेको छ। मैले यहाँ सुशीला घन्टा मिसको पनि उपस्थित देखेको छु, उहाँलाई पनि भव्य स्वागत। कमेन्ट आज कस्तो कस्तो भएको, कता हेरे कता जान्छ हो, गाह्रो भइरहेको छ कमेन्ट हेर्न। पक्कै पनि मैले यहाँ यसै कार्यक्रमका अध्यक्ष सागर विश्वकर्मा सरलाई एडिङ गरिरहेको छु। सर कल आएको नआएको जानकारी गराइदिनु होला। उहाँलाई एडिङ भइरहेको छ। मैले यहाँ केही देखिरहेको छैन, उहाँलाई एडिङ गरिरहेको छु। मेरोमा कार्यक्रम चलेको सिर्फ 3 मिनट मात्रै देखाएको छ। आज सायद नेटको समस्या हुनसक्छ। सागर सरलाई लामो एडिङ भइरहेको छ। सर कल आएको नआएको जानकारी गराइदिनु होला। मैले यहाँ रचनाहरू पनि हेर्ने कसैको पाएको छैन। मैले यहाँ विकास उहाँलाई सरलाई एडिङ गरिरहेको थिएँ, बाहिर सक्नु भएको रहेछ। मैले कमेन्टहरू हेर्न पाएको छैन, रचनाहरू माफ गरिदिनु होला, कति गएका छन्। कसैको रचना यदि हेर्दा हेर्दै भेटायो भने पक्कै पनि वाचन गर्नेछु। म हेर्ने कोसिस गरिरहेको छु। मैले एकदमै रचनाहरू कसैको पनि भेटाएन, माफ गर्नुहोला। यदि कसैले कलमा जोड्न चाहनुहुन्छ भने कलमा ल्याइदिनु होला, प्लिज रिक्वेस्ट पठाएर मलाई साथ दिनुहोला। यदि कसैसँग रचना छ भने राखेर वाचन गर्ने अवसर दिनु होला। मैले यहाँ कमेन्टहरू देखिरहेको छैन। मेरो आवाज चाहिँ के कस्तो आएको छ जानकारी गराइदिनु होला। म जम्मा 3 मिनट 53 सेकेन्ड मात्रै देखाएको छ कार्यक्रम चाहिँ सुरु भएको। मैले एउटा मुक्तक, आफ्नै मुक्तक सुनाउन चाहन्छु। वाचन यसरी वाचन गर्छु। खुवाउनुहुन्थ्यो आफू नखाई नभन्नु होला, आज दुश्मन बनेको छ भाइ नभन्नु होला, आमालाई खुसी किन्न म परदेश आएको हुँ। खुवाउनुहुन्थ्यो आफू नखाई नभन्नु होला, आज दुश्मन बनेको छ भाइ नभन्नु होला, आमालाई खुसी किन्न म परदेश आएको हुँ, परदेशमा मरेको खबर आमालाई नभन्नु होला। धन्यवाद। मैले यहाँ सर्वप्रथम सिंहले साथै हार्दिक भव्य स्वागत छ हजुरलाई पनि। यहाँ यदि कसैसँग रचना छ भने वाचन गर्ने अवसर दिनुहोला। मैले यहाँ केही देखिरहेको छैन, प्लिज माफ गर्नुहोला। सागर सरलाई एडिटिङ चाहिँ गरिरहेको छु, मलाई लामो एडिटिङ भइरहेको छ। सर आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। के कस्तो अवस्थामा हुनुहुन्छ, यदि जोडिनु सम्भव छ भने जोडेर साथ दिनुहोला। मलाई एडिटिङ भइरहेको छ। श्रीरञ्जन साई सुकेती सर, सर्वप्रथम कुशल सञ्चालक नमन साथै सम्पूर्ण साहित्यिक अनुरागीहरूमा मिठो साहित्य अभिवादन कार्यक्रम भव्य र सभ्य रहोस्, शुभकामना छ भन्नुभएको छ। एकदमै एकदमै हजुरलाई पनि भव्य भव्य स्वागत छ कार्यक्रम मनका लहरमा। मैले यहाँ कमेन्टहरू नदेखेको, यहाँ कमेन्टहरू नआएको, कमेन्ट गरेर साथ दिइदिनु होला। मैले कसैको कमेन्टहरू देखिरहेको छैन। कार्यक्रम चाहिँ सुरु भएको 3 मिनट 53 सेकेन्डभन्दा माथि देखाइरहेको छैन। मैले कसैको रचना छ भने त्यो रचना राखेर वाचन गर्ने अवसर दिनुहुन्छ भन्ने आशा गरेको छु। मैले यहाँ कसैको रचनाहरू पनि देखेको छैन, कमेन्टहरू देखिरहेको छैन। मैले कसैलाई जोड्न पनि सकिरहेको छैन, माफ गर्नु होला। यदि कसैसँग रचना छ भने रचना राखेर साथ दिनु होला प्लिज। कस्तो भएको अब नेटको समस्या हो कि के हो, पानी परिरहेको छ, ती पनि बाहिर पानी परिरहेको छ ठुलो धेरै। कसैको रचनाहरू देखिरहेको छैन। म एउटा मुक्तक आफ्नै गजल वाचन गर्न चाहन्छु। गजल चाहिँ मैले लेख्न चाहिँ कोसिस गरिरहेको छु, तर त्यति खासै लेख्न आउँदैन। मेरो गजल यसरी सुरु हुन्छ। युवाले मात्रै दुःखै दुःखको कहानी बेच्नुपर्छ, युवाले मात्रै दुःखै दुःखको कहानी बेच्नुपर्छ, कहानी बेच्नुपर्छ दुःखै दुःखको युवाले मात्र, जसरी जवानले परदेशमा जवानी बेच्नुपर्छ। हामी युवा मात्रै हौँ घाँटीमा मेहनत गर्ने, नेताहरूले धनी बन्न कालो पानी बेच्नुपर्छ, जसरी जवानले परदेशमा जवानी बेच्नुपर्छ। देशका सबै सीमा नदी बेचिसकेका छन्, लाग्छ अब सरकारले पनि राजधानी बेच्नुपर्छ, नेताहरूले धनी बन्न कालापानी बेच्नुपर्छ, जसरी जवानले परदेशमा जवानी बेच्नुपर्छ। आज आमा हस्पिटलको बेडमा छटपटाइरहँदा, आमा हस्पिटलको बेडमा छटपटाइरहँदा जिम्मी जग्गा भएको आम्दानी बेच्नुपर्छ, लाग्छ अब सरकारले पनि राजधानी बेच्नुपर्छ, जसरी जवानले परदेशमा जवानी बेच्नुपर्छ। अन्तिम सेकेन्डमा छु। पैसा नभएकै कारण बा घुमाउन पुगेको हुँ, पैसा नभएकै कारण बा घुमाउन पुगेको हुँ, आज तिम्रो लागि मैले जिन्दगानी बेच्नुपर्छ, तिमी जग्गा भएको आम्दानी बेच्नुपर्छ, जसरी जवानले खाडीमा जवानी बेच्नुपर्छ। मैले एउटा गजल वाचन गरेँ। मैले यति भनेपछि पक्कै पनि कमेन्टहरू त अग्रज गुरुहरू साहित्यिक मनहरूले पक्कै पनि कमेन्ट त गर्नुभयो होला, तर मैले एउटा कमेन्टहरू पनि देखाएको देखेको छैन। अन्त कसैलाई कलमा जोड्ने अप्सन देखाइरहेको छ। कसैले यदि कलमा जोड्न चाहनुहुन्छ भने रिक्वेस्ट पठाइदिनु होला। मैले रिक्वेस्ट पनि देखेको छैन, अनि कलमा जोड्ने अप्सन पनि कमेन्टहरू पनि देखेको छैन। नेटको समस्या गर्दा होला सायद। मैले एउटा रिक्वेस्ट देखेको छु लोकेश मुस्कान सरको, उहाँलाई एडिङ गर्छु। एडिङ भएको छ, कल आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। उहाँलाई एडिङ गरिरहेको छु। सर कल आएको नआएको चाहिँ जानकारी गराइदिनु होला। उहाँलाई पनि एकदमै लामो एडिङ भयो, एडिङ पछि डिस्कनेक्ट हुन पुग्यो, कलबाट हामी छुट्न पुग्यौँ। सायद आज नेटको समस्या हुनुपर्छ। मैले केही पनि देखिरहेको छैन यहाँ। यदि कसैले कलमा जोड्न चाहनुहुन्छ भने रिक्वेस्ट पठाइदिनु होला। अहिले लगभग 14 जना साहित्यिक गुरु अग्रजहरू हेरिरहनु भएको छ, कार्यक्रममा निहालिरहनु भएको छ। उहाँलाई एकमुष्ट एकमुष्ट स्वागत गर्न चाहन्छु। मैले कमेन्ट नदेखेको कारणले गर्दा यदि कसैले कलमा जोड्न चाहन्छ भने कलमै लेखिदिनु होला। आज मेरो नेटले धेरै समस्या गरेको छ। म एउटा मुक्तक वाचन गर्छु, आफ्नै मुक्तक फेरि पनि। मेरो मुक्तक यस्तो छ, के कसो लाग्छ उसको सुझाव दिनुहोला। सधैँ मेरा यी आँखाबाट आँसु झर्दा दुःख लागेको छ, आज आमा सँगसँगै बस्ने रहर मर्दा दुःख लागेको छ। हिजो भए जति सबै धन सम्पत्ति बेचेर प्रमाणपत्र किने, सधैँ मेरा यी आँखाबाट आँसु झर्दा दुःख लागेको छ, आज आमा सँगसँगै बस्ने रहर मर्दा दुःख लागेको छ। हिजो भए जति सबै धन सम्पत्ति बेचेर प्रमाणपत्र किने, आज प्रमाणपत्र बेचेर परदेशमै मर्दा दुःख लागेको छ। धन्यवाद। मैले कमेन्टहरू चाहिँ देखेको रहेको छैन। मैले रिक्वेस्ट देखेको छु, सागर विश्वकर्मा सरलाई एडिङ गरिदिनेछु। यदि कसैले कलमा जोड्न चाहनुहुन्छ भने रिक्वेस्ट पठाइदिनु होला प्लिज। मैले कसैका कमेन्टहरू देखिरहेको छैन। सागर सरलाई एडिङ गरिरहेको छु। म एडिङ भएको छ, कल आएको नआएको चाहिँ लामो एडिङ भएको छ। कसैले कलमा जोड्न चाहनुहुन्छ भने कल गरिदिनु होला। मैले कमेन्ट र रचनाहरू देखिरहेको छैन। सागर सरसँग माफ गर्नुहोला, आज धेरै नेटको समस्या भएको छ। म सुशीला श्रेष्ठ मिसलाई एडिङ गरिरहेको छु। मिस एडिङ भएको छ, कल आएको नआएको जानकारी गराइदिनु होला। म पुनः सागर सरको एडिङ सर हार्दिक नमन नमन, भव्य स्वागत।
नमस्कार सर, नमस्कार।
के हो सर, आज कस्तो भएको छ? मेरो नेटको समस्या हो कि के हो?
कार्यक्रम त भव्य भइरहेको छ सर, खुसी लाग्यो, एकदम राम्रो छ, आवाज पनि स्पष्ट आइरहेको छ। म छोटो मिठो परिचय राख्दै रचनातिर जाने प्रयास गरिरहेको छु। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ?
आवाज एकदम राम्रो आएको छ सर। मैले यहाँ न कमेन्टहरू देखिरहेको छु। मेरो कार्यक्रम चलेको 3 मिनट 53 सेकेन्डभन्दा माथि केही देखाइरहेको छैन।
तपाईँको 40 मिनट बितिसकेको छ कार्यक्रम चलेको त।
यहाँ त केही देखाइरहेको छैन सर, कमेन्टहरू पनि देख्न पाएको छैन।
थुप्रै साहित्य प्रेमी मनहरूको उपस्थिति मैले देखिरहेको छु। तपाईँहरू सम्पूर्णमा हार्दिक नमन। व्यवसायमा भव्य स्वागत गर्न चाहन्छौँ। यति बेला भने गीता पौडेल खतिवडा दिदीको पनि उपस्थिति मैले देखिरहेको छु। नमन सबैमा भन्नुभएको छ, हार्दिक नमन छ दिदी, भव्य स्वागत गर्न चाहन्छु। म धेरै भूमिका बाँध्न चाहिनँ, एउटा गजल वाचन गर्ने प्रयास गर्दै तपाईँको माझबाट छुट्टिनेछु, पर्दा पछाडिबाट साथ दिने प्रयास गरिरहनेछु। तपाईँहरू सम्पूर्णमा हार्दिक नमन। म सागर विश्वकर्मा, सुदूरपश्चिम कैलाली घर भई हाल प्रवासदेखि। यति भन्दै म गजलतिर जाने प्रयास गरेँ।
हुन्छ सर।
यो बीच सफरमै छुट्टिने फैसला भयो, यो बीच सफरमै छुट्टिने फैसला भयो, यो बीच सफरमै छुट्टिने फैसला भयो, तपाईँको र मेरो अब छुट्टै यात्रा भयो। मुटुमा लागेको घाउ कसैले देखेनन्, मुटुमा लागेको घाउ कसैले देखेनन्, मुटुमा लागेको घाउ कसैले देखेनन्, बाहिरी मुस्कानले दुनियाँ फिदा भयो। यो बीच सफरमै छुट्टिने फैसला भयो, तपाईँको र मेरो अब छुट्टै यात्रा भयो। भएनन् यी नयन उभानो कहिल्यै, भएनन् यी नयन उभानो कहिल्यै, भएनन् यी नयन उभानो कहिल्यै, लाग्छ मेरो लागि समुद्र आँखा भयो। मुटुमा लागेको घाउ कसैले देखेनन्, बाहिरी मुस्कानले दुनियाँ फिदा भयो। आमा घरमा बिरामीले थला परेकी छिन्, आमा घरमा बिरामीले थला परेकी छिन्, आमा घरमा बिरामीले थला परेकी छिन्, लाग्यो होला घर पनि पिजडा भयो।
मिठो छ।
भएनन् यी नयन उभानो कहिल्यै, लाग्छ मेरो लागि समुद्र आँखा भयो। छातीमा टेकेर गयौ के गुनासो गरौँ, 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 तिमीलाई मेरो बनाउने सपना अधुरो भयो। यो बीच सफरमै छुट्टिने फैसला भयो, तपाईँको र मेरो अब छुट्टै यात्रा भयो। धन्यवाद सर। मैले अलिअलि नमिलेको गजल वाचन प्रयास गरेँ। धन्यवाद दिन चाहेँ जुन अवसर दिनुभएकोमा। यति बेला भने डिआर डेरले पनि निहालिराख्नु भएको छ, धन्यवाद। र त्यसै गरी सुशीला श्रेष्ठज्यूले पनि निहालिराख्नु भएको छ। यति बेला हामीलाई 13 जना साथीले निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णमा हार्दिक नमन छ। यति भन्दै म छुट्टिन्छु सर, पर्दा पछाडिबाट साथ दिने प्रयास गरिरहेको छु। धन्यवाद, शुभरात्रि।
धन्यवाद, हार्दिक हार्दिक धन्यवाद। यसै कार्यक्रमका लाई एकदमै मिठो गजल वाचन गरेर हार्दिक धन्यवाद। आज नेटले गर्दा धेरै समस्या भयो, मैले कसैका रचनाहरूमा आवाज भर्न सकिनँ, माफ गर्नुहोला। मैले यहाँ कमेन्टहरू यदि कसैसँग रचना छन् भने प्रत्यक्ष जोडेर आफ्नो रचना वाचन गर्न सक्नुहुन्छ। त्यसको लागि मलाई रिक्वेस्ट पठाएर जानकारी गराइदिनु होला। मैले देख्न नसकेको अवस्थामा म रिक्वेस्टबाट जोड्नेछु। सुशीला श्रेष्ठ मिसलाई एडिङ गरिरहेको छु।
मिस कल आएको नआएको चाहिँ। मिस हार्दिक हार्दिक नमन, भव्य स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सर नमस्कार। आवाज सुनिराख्नु भएको छ?
एकदमै सुनिरहेको छ मिस, मिस सुनिरहेको छ। मेरो आवाज सुनिरहनु भएको छ नि के हो?
मेरो आवाज सुन्नु भएको छ?
आएको छ मिस, आएको छ आवाज,
हजुर एकदमै ठिक छु म।
आवाज आएको छ। हुन्छ, रचनातिर लागौँ हामी।
नेटको समस्या छ त्यही भएर।
एकदमै नेटको समस्या छ, हुन्छ हामी रचनातिर लागौँ। नेटले धोका।
हजुर भर्खरै हजुरको आवाज भर्खरै आइरहेको छ सर।
हुन्छ, हामी रचनातिर लागौँ, पछि बरु कुरा गरौँ केही छैन।
हुन्छ हुन्छ सर, म रचना हस् हुन्छ, म एउटा गजल वाचन गर्ने प्रयास गर्छु।
हुन्छ मिस,
हस्, म एउटा गजल वाचन गर्ने प्रयास गर्छु। म चाहिँ यता मेरो परिचय चाहिँ यता दोलखा जिरीबाट म सुशीला श्रेष्ठ है। धेरै कुरा गर्न चाहिनँ, मलाई एउटा गजल वाचन गर्ने प्रयास गर्छु। मलाई मेरो आवाज सुनिराख्नु भएको छ?
पक्कै एकदमै राम्रो आवाज सुनिरहेको छु मिस, एकदमै सुनिरहेको छु आवाज।
हस् हुन्छ। मलाई भिर पाखा जहाँ लानुहोस्, मलाई भिर पाखा जहाँ लानुहोस्, मेरो आँखा छैन। मलाई भिर पाखा जहाँ लानुहोस्, मेरो आँखा छैन। कसैको जीवनमा भार बनेर जिउने चाहना छैन। मलाई भिर पाखा जहाँ लानुहोस्, मेरो आँखा छैन। कसैको जीवनमा भार बनेर जिउने चाहना छैन। कसैको जीवनमा भार बनेर जिउने चाहना छैन। यो मन पत्थर बनिसक्यो, यो मन पत्थर बनिसक्यो, पत्थर नै हुन दिनुहोस्। यो मन पत्थर बनिसक्यो, पत्थर नै हुन दिनुहोस्। यी ओठमा मुस्कान हेर्ने मेरा आमा छैन, बा छैन। मलाई भिर पाखा जहाँ लानुहोस्, मेरो आँखा छैन। कसैको जीवनमा भार बनेर जिउने चाहना छैन। यी ओठमा मुस्कान हेर्ने मेरा आमा छैन, बा छैन। दुनियाँले सारा संसार जित्छु भन्दै, दुनियाँले सारा संसार जित्छु भन्दै हिँडिसक्यो, दुनियाँले सारा संसार जित्छु भन्दै हिँडिसक्यो। म कसरी त्यहाँ जाउँ, हिँड्नलाई पैताला छैन। यी ओठमा मुस्कान हेर्ने मेरा बा छैन, आमा छैन। कसैको जीवनमा भार बनेर जिउने चाहना छैन। म कसरी त्यहाँ जाउँ, हिँड्नलाई पैताला छैन। तिम्रो मायाको लागि आफन्त सबै त्यागेथे, तिम्रो मायाको लागि आफन्त सबै त्यागेथे, तिम्रो मायाको लागि आफन्त सबै त्यागेथे। तिमीले पनि छाडिदियौ मेरा लागि दुनियाँ छैन। तिमीले पनि छाडिदियौ मेरा लागि दुनियाँ छैन। यो मन पत्थर बनिसक्यो, पत्थर नै हुन दिनुहोस्। यी ओठमा मुस्कान हेर्ने मेरा बा छैन, आमा छैन। मलाई भिर पाखा जहाँ लानुहोस्, मेरा आँखा छैन। कसैको जीवनमा भार बनेर जिउने चाहना छैन। म अन्तिम शेरमा छु। मैले छोरीलाई
माफ गर्नुहोला, अन्तिम शेरमा पुगेर पनि नेटको समस्याले गर्दा उहाँसँग कल डिस्कनेक्ट भएको छ, यसको लागि क्षमा प्रार्थी छौँ। मिठो मुक्तक मेरो यो मुस्कान हेर्ने बा छैन आमा छैन। शानदार गजल वाचन गर्दै हुनुहुन्थ्यो। नेटको कारणले गर्दा यसको लागि क्षमा प्रार्थी छ। यदि पनि पुनः पनि कसैले यदि कलमा जोड्न चाहनुहुन्छ भने रिक्वेस्ट पठाइदिनु होला। मैले कमेन्टहरू देखिरहेको छैन, परिरहेको छ, त्यस कारणले गर्दा होला।
देख्न सकेको छैन। यदि कसैले कलमा जोडिन चाहनुहुन्छ भने कलमी लेखिदिनु होला। म सुशीला श्रेष्ठ मिसलाई पुनः पनि एडिङ भइरहेको छ, स्क्रिन हुनु माफ गर्नुहोला, मैले कसैको कमेन्ट नदेखेकोले कार्यक्रमबाट छुट्टिन चाहन्छु। यदि कसैले कलमा जोड्न चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाइदिनु होला, म फेरि पनि जोड्ने कोसिस नै गर्नेछु। हस् हुन्छ, म यतिसम्म कार्यक्रम मनका लहर यसबाट यो लाइभ कार्यक्रम सुनेर सेयर गरेर कलमा जोडेर एकदमै आफ्ना अमूल्य रचना आफ्नै मिठो आवाजमा वाचन गरेर कार्यक्रममा यसको लागि हार्दिक आभारी छु। यसरी नै अब कार्यक्रम प्रत्येक दिन प्रत्येक प्रस्तोताको साथमा आउने गर्दछ, यसरी नै साथ दिनुहोला। मैले कलमा रिक्वेस्ट देखिरहेको छु पिकिङ करण सरको, उहाँलाई एडिट गरिरहेको छु। अन्तिममा भए पनि उहाँलाई जोड्नेछु। एडिटिङ भइरहेको छ उहाँलाई। स्क्रिनमा फेरि मैले सुबा एएसडिसी बिसी सरको रिक्वेस्ट दिएको छु, उहाँलाई एडिटिङ गरिरहेको छु। अन्तिममा भए पनि रिक्वेस्ट दियो भने म पक्कै पनि जोड्नेछु। उहाँलाई एडिटिङ भइरहेको छ, सर कल आएको नआएको जानकारी गराइदिनु होला। सुबा एएस
नमस्कार सर।
हार्दिक हार्दिक नमन स्वागत छ सर हजुरलाई कार्यक्रम मनका लहरमा।
धन्यवाद सर।
माफ गर्नुहोला सर, हजुरको आवाज सुनिरहेको छैन मैले।
सन्चै हुनुहुन्छ सर? आवाज सुन्नु भएको छैन?
एकदमै सन्चै छ सर, अहिले सुन्ने आवाज सुनिरहेको छ, अहिले सुनिरहेको छ एकदम। हजुरलाई के कस्तो छ अरू?
एकदम आराम छौँ। हजुर भन्नु सर, कहाँदेखि लाइभमा जोड्नु भएको छ?
हजुरको भिडियो पनि अट्किरहेको छ सर, आवाज पनि। माफ गर्नुहोला, उहाँको नेटको समस्याले गर्दा मैले कलमा एडिटिङ रिक्वेस्ट देखेर जोडेको थिएँ, उहाँसँग हुन सकेन।